सबैजनालाई नमस्कार, गुड मर्निङ। तपाईहरुलाई म फिनल्याण्ड रिगार्डिङ नै केही इन्फर्मेसनहरु लिएर आइरहेको छु। फर्स्टमा त अहिले हामीलाई एकदमै म्याक्सिमम कल चाहिँ कस्तो आइरहेछ भन्दाखेरि धेरै स्टुडेन्टहरुले चाहिँ जुन ब्याङ्क ब्यालेन्स देखाउनुहुन्छ लिभिङ कस्टको, त्यसको चाहिँ सोर्स सर ल्यान्ड सेल हाल्नुपर्छ रे हो भनेर सोध्नु भएको छ। मैले यस्तो धेरै कलहरू आएको मैले पाइरहेको छु। त्यसमा चाहिँ मैले के क्लियर गर्न चाहन्छु भन्दाखेरि सबैको ल्यान्ड सेल हुँदैमा भिजा दिने भन्ने चाहिँ हुँदैन, किनकि फिनल्याण्डको लिभिङ एक्सपेन्सेस एकदमै कम छ। सिङ्गलको केसमा 6720 छ, त्यो भनेको तपाईँको नेपाली अराउन्ड 10 लाख्स हुन्छ। 10 लाख्सको प्रपर्टी सेल गरेर त्यो रिलेभेन्ट हुन्छ कि हुँदैन तपाईँहरू आफै सोच्नुहोस्। सबैको ल्यान्ड सेल हुनुपर्छ भन्ने छैन, त्यो हुँदाखेरि त्यसमा पनि केही तपाईँको वर्कआउटहरू गर्न सकिन्छ। सो सबैजना ल्यान्ड सेलको डकुमेन्ट नहाल्नुहोस् र ल्यान्ड सेलको डकुमेन्ट हाल्दैमा भिजा लाग्ने र अरू डकुमेन्ट हुँदैमा भिजा नलाग्ने भन्ने हुँदैन। र हामीले भन्दै आएको छौँ कि आइडिबी ग्लोबल भनेको फिनल्याण्डको युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्ने अथोराइज नेपालको अथोराइज एजेन्सी हो। त्यो हुँदाखेरि चाहिँ हामीसँग चाहिँ केही कुराहरू नयाँ अपडेटेड र हामीसँग केही अपडेटेड इन्फर्मेसनहरू पनि हुन्छ भनेर हामीले भन्दै आएको छौँ। र एउटा मैले यहाँ गुड न्युज पनि सेयर गर्न चाहेँ। यदि तपाईँहरू भाषा युनिभर्सिटीबाट अप्लाई गर्नुभएको छ र भाषाको तपाईँहरूको भिजा वेटिङ छ र भाषा युनिभर्सिटीमा भिजा आइसकेको छ भने हामीले यही तपाईँको जुनको 23मा हामीले युनिभर्सिटीको रिप्रेजेन्टेटिभ विथ युनिभर्सिटी रिप्रेजेन्टेटिभ हामीले तपाईँहरूलाई प्रि डिपार्चर सेसन पनि दिइरहेको छौँ। यदि त्यसको लागि तपाईँहरू अटेन्ड गर्न चाहनुहुन्छ भने यो फ्री अफ कस्ट हो र यसमा तपाईँहरूले हामीलाई हाम्रो भएको बायोमा भएको नम्बरमा फोन गरेर आफ्नो नाम पनि टिपाउन सक्नुहुन्छ। अब अपार्ट फ्रम this अब फिनल्याण्डको कुन इन्टेक के रिक्वायरमेन्टहरू त्यसको बारेमा पनि केही डिस्कस गरौँ। अबको फिनल्याण्डको अपकमिङ इन्टेक भनेको जनवरी इन्टेक हो र तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि जनवरी इन्टेक चाहिँ मेजर इन्टेक होइन। त्यो हुँदाखेरि तपाईँहरूसँग चाहिँ एउटा प्यासेन्स लेभल जुन धैर्यता छ त्यो चाहिँ तपाईँहरूसँग हुनुपर्छ, किनकि फिनल्याण्डमा मैले भन्दै आएको छु कि फिनल्याण्डमा जस्ट 35 युनिभर्सिटिज छ र त्यसमा 22 university of applied science छ भने 13 युनिभर्सिटीहरू छ। र नर्मल्ली जनवरी इन्टेकमा चाहिँ युनिभर्सिटीहरूको एप्लिकेसन खुल्दैन, त्यसमा चाहिँ अप्लाइड साइन्सको मात्र एप्लिकेसन खुल्ने भएको हुनाले र अप्लाइड साइन्समा पनि सबै युनिभर्सिटीहरूको एप्लिकेसन खुल्दैन। त्यो हुँदाखेरि एकदमै कम युनिभर्सिटीहरूको मात्र एप्लिकेसन खुल्छ। तर तपाईँहरू आत्तिनुपर्ने अवस्था छैन, किनकि 25 अगस्तको एप्लिकेसन पनि सेप्टेम्बर अक्टोबरबाट ओपन हुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले आजकै दिनबाट आएर बुझेर तपाईँहरू ज्यानको लागि एलिजिबल हुनुहुन्छ कि अगस्तको लागि एलिजिबल हुनुहुन्छ त्यो पनि आएर बुझ्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टको आफ्नो एप्लिकेसनको प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँको आइएल्टिएस पिटीको रिक्वायरमेन्टहरू पुग्दैन भने this is the right time to get counselling, किनकि तपाईँहरूले त्यही अनुसारले म्यानेज गर्न सक्नुहुन्छ। र अब जनवरीमा अप्लाई गर्नको लागि के के चाहियो र कतिवटा टाइपको एप्लिकेसनहरू हुन्छ त? जनवरीमा अप्लाई गर्नको लागि नर्मल्ली भनेको 2 टाइप्स अफ एप्लिकेसन हुन्छ। एउटा हामीले रोलिङ एप्लिकेसन भन्छौँ भने अर्को भनेको रेगुलर एप्लिकेसन हुन्छ। रोलिङ एप्लिकेसनमा भनेको तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनु पर्दैन, यसमा डाइरेक्ट सेलेक्सन हुन्छ र त्यसको लागि भनेको तपाईँहरूको एकाडेमिक रिक्वायरमेन्ट अलि हाई चाहियो, ल्याङ्ग्वेज प्रोफिसियन्सी सबै कुराहरू चाहियो भने रेगुलर एप्लिकेसन भनेको यो भनेको चाहिँ तपाईँहरूले इन्ट्रान्स इक्जाम थ्रु जाने हो र तपाईँहरूको एकदमै लो जिपिए छ भने पनि तपाईँहरूले अप्लाई गर्न पाउनुभयो, ग्याप तपाईँहरूसँग छ भने पनि तपाईँहरूले अप्लाई गर्न पाउनुभयो। र अर्को कुरा भनेको डिपेन्डेन्टसँगै अप्लाई गर्न पाइन्छ, प्लस टूबाट डिपेन्डेन्ट विथ तपाईँको चाइल्डसँगै पनि अप्लाई गर्न पाउनुहुन्छ। ट्युसन फी कति पर्छ भन्ने तपाईँहरूको क्वेसन्स छ भने ट्युसन फी भनेको फिनल्याण्डको केसमा भनेको 6 to 9 थाउजन्डको रेन्जमा पर्छ र म्याक्सिमम युनिभर्सिटीहरूले, not all universities, maximum युनिभर्सिटिजहरूले second इयरबाट तपाईँहरूलाई स्कलरसिपहरू पनि प्रोभाइड गर्छ। र नर्मल्ली भनेको तपाईँहरूले चाहिँ इन्ट्रान्स इक्जाम भनेको चाहिँ अप्लाइड साइन्समा दिनुपर्छ, युनिभर्सिटीमा डाइरेक्ट सेलेक्सन हुन्छ। सो हामी आइडिबी ग्लोबलले फिनल्याण्डको LUT university only we are the authorise partner, भाषा युनिभर्सिटी हामी मात्र अथोराइज पार्टनर हो। यस्तै गरी एसआइएमके युनिभर्सिटी, एक्सआइएमके, त्यसपछि आएर एक्सआइएमके र भिएएमके।
भाषा युनिभर्सिटी अप्लाइड साइन्स पनि हामीले रिप्रेजेन्ट गर्छौँ। त्यो हुँदाखेरि तपाईँहरूले आएर अझ डिटेलको लागि हाम्रो अफिसमा आएर बुझ्न सक्नुहुन्छ र हाम्रो ब्रान्च अफिसहरू पनि छ। तपाईँहरूले हाम्रो पोखरा अफिस भिजिट गर्न सक्नुहुन्छ, हाम्रो इटहरी अफिस भिजिट गर्न सक्नुहुन्छ। र मैले लास्टमा यदि धेरैजना स्टुडेन्टहरूले चाहिँ सर नर्सिङको लागि चाहिँ के छ, नर्सिङमा डाइरेक्ट सेलेक्सन हुन्छ कि हुँदैन भनेर धेरै क्वेसनहरू गरिरहनु भएको हुन्छ। नर्सिङको पनि हामीसँग डाइरेक्ट सेलेक्सन छ र तपाईँले नर्सिङमा अझ एसएटी गर्नुहुन्छ, नो निड अफ IELTS PTE। यदि तपाईँले एसएटी स्याट गर्नुहुन्छ र रिडिङ र राइटिङमा तपाईँको 500 छ भने तपाईँले विथआउट इन्ट्रान्स इक्जाम नर्सिङको लागि अप्लाई गर्न सक्नुहुन्छ। र जनवरी इन्टेकमा पनि हामीसँग नर्सिङको एप्लिकेसन छ। त्यो हुँदाखेरि तपाईँहरूले यो जनवरी इन्टेकको लागि पनि नर्सिङको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यो पालिबाट चाहिँ हामीले नर्सिङको स्टुडेन्टको लागि चाहिँ we are planning for physical classes also। त्यो हुँदाखेरि अझ डिटेल बुझ्नको लागि चाहिँ तपाईँले IDB ग्लोबल भिजिट गर्नुहोस्। हामी काठमाडौँको न्यू प्लाजा, पुतली सडक न्यू प्लाजामा सिमखडा प्लाजा नेपाल SBI bank छ, त्यो ठाउँमा हामी लोकेटेड छौँ। तपाईँहरूले आएर बुझ्न सक्नुहुन्छ र हाम्रो इटहरी अफिस, बुटोल अफिस र तपाईँले हाम्रो पोखरा अफिस पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.
Please visit IDB Global for your success journey.